मार्केटले सरकारको नीति तथा कार्यक्रमलाई पत्यायो कि पत्याएन? नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से अपडेट भिडियोमा। अब हामी पहिले डिस्क्लेमर राख्छु, म धेरै जसो डिस्क्लेमर बिर्सिन्छु। मैले यो भिडियो चाहिँ सधैँ जस्तै एउटा कम्प्यारिजन अथवा रेफरेन्सको लागि अथवा एजुकेसनल पर्पोजको लागि बनाएको हो र यसको आधारमा चाहिँ तपाईहरुले सेयर किनबेच नगर्नु होला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। यसले कमाई पनि दिन्छ र त्यसरी नै गुमाउने अवस्था पनि आउन सक्छ। अब हामी सधैँ जस्तै सिधै नेप्सेमा जाउँ अनि त्यसपछि हामी केही स्ट्राटेजीको बारेमा कुरा गरौँला, इभेन्टहरूको विषयमा पनि कुरा गरौँला र आज नबढ्नुको कारण के हुन सक्छ भन्ने कुरालाई पनि हेरौँला। सबभन्दा पहिले मैले माउसको यो पोइन्टर ल्याएँ भने सजिलो लाग्छ, तर बिर्सेछु, त्यही भएर म पोइन्टर ल्याएँ। अब नेप्से आज हेऱ्यो भने कस्तो देखिन्छ भने बिहान चाहिँ बढ्ने हैन, सुरुमा यत्रो बढेर 2645 सम्म पुगेको थियो, तर पछि यहाँ हेर्नुहोस् है घटेको, अनि अलिकति बढ्न खोज्यो, यो हाईलाई ब्रेक गर्न नसकेपछि के भयो त, त्यसपछि चाहिँ तलकै चाहिँ यसले चाहिँ दूरी अथवा बाटो तय गर्यो भनौँ न, जसरी पनि यो डाउन डाउन हुँदै गयो। र तपाईँले हेर्नुभयो भने म अहिले टेक्निकलमा पनि देखाउँछु, यो जुन प्याटर्न छ यो सुरुमा फर्स्ट आवरमा बढ्ने, त्यसपछि घट्दै घट्दै घटेर बन्द हुने, यो चाहिँ लगभग कतिवटा चारवटा कार्यदिन यस्तो भइसक्यो, 1 2 3 4, अझ यसमा पनि त्यस्तै नै भएको, 5 भन्छु कि यहाँ माथिसम्म गयो अनि फर्केर तल आएर बन्द भयो। ग्रिन भए पनि थोरै ग्रिन भएको हो, तर स्टाइल चाहिँ त्यही हो, बिहान धेरै बढ्ने र मान्छेलाई आशा देखाउने अनि घट्ने। त्यसको कारण के हुनसक्छ भन्ने विषय पनि हामी अहिले छलफल गरौँला। र 2620 बन्द हुँदा साह्रै थोरै 3.44 अङ्कले मात्रै घटेको, पर्सेन्टेजमा हेऱ्यो भने 0.13, तर कारोबारको रकम चाहिँ सन्तोषजनक छ, 9.2 बिलियन भनेको धेरै राम्रो कारोबार हो अथवा एभरेज कारोबार हो भनेर हामी भन्न सक्छौँ। कारोबार हेर्दाखेरि चाहिँ मान्छेहरू त्यति बेच्न हतारमा छैनन् भन्ने बुझिन्छ। अब टप गेनर्समा हेर्नुभयो भने यो टपका तिनवटा भनेको सबै नयाँ हुन्, यिनीहरूको सप्लाई छैन अथवा थोरै सप्लाई छ, त्यही भएर चाहिँ यो यस्तो सर्किट लेभलमा कारोबार भएको हुन्। र यो युएसएचसी भन्ने जुन छ यो चाहिँ अब साँच्चै भाउ बढेकै हो, यो पनि यत्रो 9% झन्डै सर्किट लेभलमा छ, एसएमबी पनि 9मा छ होइन। अब त्यसरी हेऱ्यो भने 5% माथि 1 2 3 4 5 6 7 8 यिनीहरू चाहिँ चलखेल भन्दा पनि यो तिनवटा नयाँ भएर सप्लाई नभएर अरू चाहिँ नर्मल तरिकाले अर्ग्यानिक रूपले नै बढेको हुनसक्छ। र अरू यो अपीले पनि पछ्याउँदै गएको छ, 4.3 सम्म पुगेको छ। त्यसपछि अब टप लुजरमा हेऱ्यो भने चाहिँ डब्लुएनएलबीमा चाहिँ सर्किटै लागेको छ नेगेटिभ, र अरू पनि 5% माथिका निकैवटा देखेँ। 5% माथिले चाहिँ महत्त्व राख्छन्, 1 2 3 4 5 6 7वटा 5% माथिले घटेछन्। यो मातृ पनि घटिरहेछ, केबिएसएच, यो केबिएसएच भन्ने पनि लो क्याप हो, यो कहिले कहिले अति नै बढ्छ फेरि यो सर्ट घट्छ, यसको चाहिँ अलिकति चलखेल टाइपले हामीले यसलाई लिन सक्छौँ। त्यसपछि हाई टर्नओभरमा चाहिँ एसएचपिसी नै छ। एसएचपिसीको मोमेन्टम लास्ट विकदेखि नै राम्रै नै छ, तर आज चाहिँ एसएचपिसीले खासमा भने दिउँसो चाहिँ 600मा पनि पुगेको थियो र यत्रो 17 अङ्कले घट्यो भनौँ न आजको हाई पोइन्टबाट। एनजिपिएल र आदि यिनीहरूले पछ्याइरहेका छन्। अपीको पनि कारोबार राम्रै भएको छ, किनभने अपी चाहिँ अलिकति चर्चामा पनि छ अहिले, किनभने यो चाहिँ एउटा हाइड्रो कम्पनी भन्दा पनि यो इन्भेस्टमेन्ट कम्पनीको रूपमा चाहिँ अगाडि बढिरहेको छ, त्यसले गर्दाखेरि यसमा मोमेन्टम आउनु ठिकै हो जस्तो लाग्छ मलाई टप टर्नओभरको हिसाबले। अब टप भोल्युम पनि हामीले हेऱ्यौँ भने एनजिपिएल र अपी पहिलो र दोस्रोमा देखिन्छन्, एसएचपिसी पनि सँगसँगै छ, एचआइडिसिएलपी पनि यो चाहिँ अलिकति सस्तो अनि प्रमोटर सेयर चाहिँ यसको चाहिँ नर्मल कारोबार हुने भएकोले गर्दाखेरि यसमा पनि आकर्षण देखिन्छ। र टोटल ट्रान्जेक्सन 81,000 भन्दा माथि भएको छ र 50,000 भन्दा माथि भएकोलाई मैले चाहिँ राम्रै ट्रान्जेक्सन मान्छु हाम्रो यो सधैँको एभरेज ट्रान्जेक्सनको आधारमा। अब हामीले सेक्टरलाई पनि हेर्नुपर्ने हुन्छ अथवा सब इन्डिसेस जे भने पनि। र ब्याङ्किङ सेक्टर चाहिँ आज 0.1ले भए पनि ग्रिन नै भएको हो पर्सेन्टेजमा, डेभलपमेन्ट ब्याङ्क 0.06%ले र फाइनेन्स इन्डेक्स चाहिँ आज सबभन्दा धेरै घटेको त्यो भने चाहिँ 1.3। फाइनेन्स इन्डेक्स चाहिँ अब लो क्यापका कम्पनीहरू धेरै भएको हुनाले यसमा धेरै प्लेयरहरूले तलमाथि गर्छन् भनेर हामीले सुनिराखेको हो। होटल एन्ड टुरिज्म नाम मात्रले नै बढेको हो।
म्यानुफ्याक्चरिङ चाहिँ राम्रै 0.62 भनेको राम्रै हो र माइक्रो फाइनान्स घटेकै छ 0.25%, म्युचुअल फन्ड 0.41ले घटेको र नन लाइफ इन्सुरेन्स चाहिँ 0.23ले बढेको छ। अदर इन्डेक्स नाम मात्र घटेको छ। ट्रेडिङ चाहिँ अलिक झन्डै एकको छेउछाउले घटेको छ। अब यसरी हेर्दाखेरि 118वटा कम्पनीका लगानीकर्ताले गुमाएको, 128वटाका लगानीकर्ताले सरी 128 18वटा कम्पनीका लगानीकर्ताले कमाएको र 128वटा कम्पनीका लगानीकर्ताले गुमाएको र अनचेन्ज कुनै पनि नरहेको भन्ने कुरा हामीले हेऱ्यौँ। अब हाम्रो सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ टेक्निकल एनालिसिस नै हो, त्यहाँ जाउँ। मैले टाइम बचाउन धेरै जसो लाइन कोरेको हुन्छु, कहिले कहिले बिर्सिन्छु। अब हामीले सरसर्ती हेरौँ, हाम्रो चाहिँ अब हामीले देखेको आजको दिनबाट भनौँ न, आजबाट हेर्दाखेरि चाहिँ हामीले नजिकको सपोर्ट चाहिँ हामीले यही 2580तिरै मान्नुपर्छ र त्यसपछि यो सपोर्ट पनि भत्कायो भने चाहिँ हामीले अलिकति डराएर केयरफुल हुनुपर्छ र त्यसपछिको सपोर्ट भने चाहिँ अलिकति धेरै नै तल छ। मैले रेन्जको रूपमा राखेको छु यहाँ 2440 अथवा 45देखि लगभग 60सम्म भनौँ न, किनभने यहाँ विक लामो छ, त्यसले गर्दा मैले यो पोइन्टलाई पनि लिन सकिन्छ, विकको टुप्पोलाई पनि लिन सकिन्छ भन्ने हिसाबले त्यसरी राखेको हो, अलिकति बुझियोस् भनेर। अब यहाँ चाहिँ हामीले केयरफुल्ली हेर्नुपर्ने कुरा चाहिँ के छ भने यहाँबाट झर्ने क्रममा हामीले के देख्यौँ भने डोजी क्यान्डल देख्यौँ, त्यो पनि ग्रिन, र त्यसको भोलिपल्ट चाहिँ इन्भर्टेड ह्यामर देख्यौँ ग्रिन, र यहाँबाट चाहिँ मार्केट बढ्छ भन्ने हामीले एक्सपेक्ट गरेको थियो, किनभने त्यो चाहिँ अलिकति क्यान्डलको बिहेभियर हो भनेर। तर यसो हेऱ्यो भने मार्केट चाहिँ यहाँनिर लगभग उहीँबाट मतलब त्यही पोइन्टबाट खुल्यो अनि माथि पनि गएकै हो, तर त्यसपछि यो थाम्न नसकेर तल झरेर बन्द भयो। र अघि मैले भने यो 1 2 3 4 दिन कस्तो भइरहेछ त, सुरुमा मार्केट बढेर माथि जाने अनि सप्लाई थेग्न नसकेर तल आउने। अब त्यसो गर्दा के जस्तो पनि देखिन्छ भने कसै कसैले सुरुमा चाहिँ मार्केट बढाउनुपर्छ भनेर किन्ने अनि भाउ बढेको देखेपछि सप्लाई बेसी आएर त्यो सप्लाई चाहिँ थेग्न नसकेर बायर साइड विक भएर यस्तो भएको जस्तो चाहिँ देखिन्छ। अब फेरि आजको सिङ्गल आजको क्यान्डललाई मात्रै हेर्ने हो भने चाहिँ यसरी घट्दो क्रममा आएको यो क्यान्डललाई अलिकति इन्भर्टेड ह्यामरको रूपमा हामीले हेर्न सक्छौँ। तपाईँले हेर्नुभयो भने इन्भर्टेड ह्यामरको रूपमा यसलाई हेर्न सक्छौँ। इन्भर्टेड ह्यामरले के पनि जनाउँछ भने यहाँ आएपछि मार्केटले फेरि रिभर्सल मुभमेन्ट लिने हो त, माथि जान सक्छ त भन्ने कुरा पनि यस्तोले चाहिँ देखाउँछ। र अर्को चाहिँ जस्तो मैले के पनि यस्तोमा हेरिराखेको हुन्छु भने यहाँ त हामी नजिकै हाम्रो यहाँ सपोर्ट छ होइन 2580तिरको, र तपाईँले यो सपोर्टको कुरा चाहिँ हेर्नुभयो भने यो बढेर जाँदा पनि के भएको थियो त, यही पोइन्टबाट बढेर गएको र एक दिनको एरिया हो यो भनेको चाहिँ एक दिनको क्यान्डलको एरिया हो। अहिले त हाम्रो क्यान्डल छोटा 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 हुँदै गएका छन्, तर तपाईँले हेर्नु भने बढेको दिनको क्यान्डल कति लामो छ होइन। सो एक दिनको क्यान्डलको एरिया मात्रै बाँकी छ। त्यसले गर्दा पनि कस्तो हुन्छ भने हुनसक्छ भने अब हुन्छ भन्न सकिँदैन यस्तोमा। अब जस्तो यसरी आएर चाहिँ यो एरिया भनेको त एक दिनको क्यान्डलको हो नि त, त्यसपछि यतातिर आएर अनि त्यसपछि फेरि यो चाहिँ फर्केर यतातिर माथितिर यसरी जाने, अलिकति फेरि माथितिर अझै माथितिर यहाँबाट यसो जान सक्ने। त्यसपछि चाहिँ मेरो यहाँ लाइन क्लिक भएन, म लाइन कोर्न त्यति जान्दिनँ, प्र्याक्टिस कम गरेर। अनि त्यसपछि चाहिँ अझ मैले चाहिँ खासमा एरोबाट गरेको भए सजिलो हुन्थ्यो होइन, यस्तोबाट। अनि यो चाहिँ अब जस्तो यहाँबाट चाहिँ यसरी जाने अनि फेरि यो फर्केर तल आउन सक्ने पनि चान्स चाहिँ हुन्छ नि। फेरि तपाईँले बुझ्नुभयो नि, जस्तो मैले भन्न खोजेको के भने यो फर्केर यहाँबाट यतातिर आएर यहाँ तल छुने होइन, यो स्थिति चाहिँ आउन सक्छ। तर अल्टिमेटली चाहिँ फेरि बजार चाहिँ यहाँ छोयो भने पनि फेरि यो चाहिँ रफ्तारमा यतातिर यसरी जान सक्ने चान्स हामीले हेर्दै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो जोन चाहिँ अलिकति यो जुन जोन मैले देखाएँ यो क्रिटिकल जोन हो, किनभने अब यहाँबाट योलाई पनि क्रस गरेर तल गयो भने यहाँसम्म जाने रिस्क हामीले देख्छौँ। तर के छ त धेरै चाहिँ मैले के देख्छु भने यो एरियाबाट भोलि भए पनि पर्सि भए पनि यो एरियाबाटै यो बिचैतिर कताबाट फर्केर माथि जाने चाहिँ मैले देखिराखेको छु। त्यस्तो हुँदाखेरि चाहिँ हामीले चाहिँ बाई गर्ने टाइम सही हो जस्तो लाग्छ। त्यही भएर मैले आज अलिकति राम्रै बाई गरेको छु, मेरो त्यही चाहिँ जोन हेरिरहेको भएर। भोलि पनि बाई गर्न सकिन्छ यो एरियामा, तर पनि मैले आज अब इन्डिभिजुअल स्टकको चाहिँ मलाई बाई गर्न सही हो जस्तो जोन एउटा चाहिँ रेन्ज भेटेर मैले बाई गरेको हो। अब यति भनेर मात्रै हुँदैन, हामीले इन्डिकेटर सधैँका इन्डिकेटरले हेरौँ के के भन्छन्। बोलिङ्गर ब्यान्ड एकैचोटि म सबै ल्याउँछु, RSI, त्यसपछि अर्को हाम्रो सधैँ हेर्ने मात्रै हेर्ने, किनभने यो धेरै छन् यस्ता चाहिँ इन्डिकेटरहरू, अनि त्यो धेरै हेर्ने गऱ्यो भने झन् कन्फ्युज हुन्छ, बरु यही नियमित जे हेरेको छ। अब यहाँ तपाईँले हेर्नुभयो भने अब यो लोवर लाइनमै छ आजको क्यान्डल पनि होइन, लोवर लाइनमा छ र नर्मली लोवर लाइनबाट फर्किने गर्छन्, हामीले हेरेको छौँ। जबसम्म लोवर लाइनलाई पछ्याइरहन्छन् यसरी, जस्तो यहाँ लोवर लाइन छोएको थियो यहीँबाट फर्किन्छ भन्ने आश गरेको, नफर्केपछि लाइन लाइनमा कुदिरहेछ। र यसो हेर्दाखेरि चाहिँ यसको आधारमा हेर्ने हो भने चाहिँ अब दुई तरिकाले हेर्न सकिन्छ। यो सपोर्ट लाइन हो, त्यसले गर्दा फर्किन्छ भन्न पनि सकिन्छ, तर बाई गर्नेहरूले चाहिँ अलिकति जब यो मिड ब्यान्डतिर पुग्छ अथवा मिड ब्यान्डलाई क्रस गर्छ त्यसपछि बाई गर्न सकिन्छ भन्छन्। अनि त्यो हिसाबले हेर्ने हो भने चाहिँ अहिले पर्खर हेरेको स्थिति हो बायरको लागि चाहिँ। अब सेलरको लागि चाहिँ मैले चाहिँ अब यहाँ नबेचेको, अहिलेसम्म नबेचेको सेयरलाई चाहिँ घाटामा चाहिँ नबेच्ने, यहाँसम्म पर्खेर बरु घाटा लिनुपर्छ भने बुक गर्नुपर्छ भने गर्ने, नत्र भने अहिले नबेच्ने, किनभने फर्किने चान्स चाहिँ बेसी छ भनेर मैले सोध्छु। तर इन्डिभिजुअल स्टकहरू त अब बढिराखेकै छन्, त्यस्तो बढेको अवस्थामा चाहिँ यहाँ जहीँ पनि बेच्न सकिन्छ। मैले पनि यतातिर बेचेँ कुनै कुनै स्टकहरू होइन, हिजो र यो र यो दुई दिन चाहिँ मैले बेचेको छुइनँ, बाई मात्रै गरेको छु, त्यहाँ पर्खर हिँडेको अवस्थामै छ यसको आधारमा। र यता आरएसआईको आधारमा हेर्ने हो भने अब यो खासमा अलि ट्रेन्डिङ जोन भने चाहिँ यो मैले भनिहाल्छु 50 भन्दा माथि गएपछि भनेर हामी भन्छौँ, तर चाहिँ यता तलतिर 30तिर छोएपछि चाहिँ अथवा 31 30तिर भएपछि ओभर सोल्ड भयो, अब बाई गर्ने टाइम हुनसक्छ, त्यसो गर्दा अलिक मार्जिन धेरै खान सकिन्छ भनेर पनि हामी यहाँ रिस्क लिएर बाई गर्छौँ। त्यसले गर्दाखेरि यसले चाहिँ अहिले पर्खर हेरेकै स्थिति देखाएको हो म भन्छु। एमएसिडीमा यहाँदेखि सेल सिग्नल दिएको, अहिलेसम्म सेल सिग्नल नै भ्यालिड छ, तर मैले भने अब यतिबाट मात्रै हेर्ने भन्दा पनि आफ्नो स्टकको पनि हेर्ने हो र सेल गर्न चाहिँ लसमा सेल गर्न चाहिँ मैले चाहिँ हतारिने सरसल्लाह चाहिँ दिन्न र मैले चाहिँ त्यसो गरेको छुइनँ एटलिस्ट भन्छु मैले। र हामीले अलिकति भोल्युमको अघि मैले थोरै कुरा गरेको थिएँ। अब हामीले भोल्युम हेऱ्यौँ भने चाहिँ तपाईँलाई म जस्तो यो यहाँदेखिको भोल्युम हेर्ने हो भने यसलाई चाहिँ यस्तो मैले कोरेको के खासमा किन कोरेको भन्दाखेरि यो तलको भोल्युमभन्दा चाहिँ अलिकति माथि नै होस् भनेर मैले चाहिँ यो कोरेको। अब यो हेर्दाखेरि अहिले भोल्युम त्यसरी ड्राई भएको र भोल्युम ड्राई भएको आधारमा पनि हामीले के भन्छौँ भने भोल्युम अति नै ड्राई भयो भने चाहिँ मार्केटले चाहिँ पिकअप लिने बेला भयो भन्ने सोध्छ मार्केटले भन्छौँ। र यसलाई भोल्युम ड्राई भन्दा पनि यतातिरलाई ड्राई मान्ने हो र यहाँ ड्राईको बेला अलिकति बढेको पनि थियो। त्यसपछि यो चाहिँ एभरेज भोल्युम नै भएको हुनाले अब यो भोल्युमको आधारमा चाहिँ हामीले अहिले कुनै पनि डिसिजन लिन नसक्ने, यो चाहिँ पर्खर हेरेको स्थिति नै हो भन्ने मलाई लाग्छ। मलाई चाहिँ अपी पावर हेरिदिनु भनेको थियो, त्यो भएर मैले चाहिँ अपी पावर हेर्छु होइन। म नेप्से ट्रेडिङमै जाउँ। यो चार्ट चाहिँ अब जस्तो नेप्से ट्रेडिङ भयो, अल्फा नेप्से अल्फा भयो, यिनीहरू फ्रीकै चार्टहरू हुन्, त्यही भएर मैले कुन कहिले कुन कहिले चलाइराखेको हुन्छु। अब अपी भनेको भएर प्रश्न गरेको स्टक चाहिँ मैले हेरिदिन्छु होइन। रिकमेन्डेसन गर्नु न भन्नुहुन्छ, रिकमेन्डेसन चाहिँ मैले यो किन्नु भनेर भन्दिनँ, त्यो खासमा भन्नु पनि सही होइन होइन। तर मैले चाहिँ यो स्टक हेरिदिनु न भन्नुभयो भने चाहिँ आफूले जानेको कुरा चाहिँ यसो आफूलाई लागेको कुरा भनिदिने गरेको छु। जस्तो यो मैले तानेको 317तिर भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ दोस्रो टार्गेट र पहिलो टार्गेट भनेको चाहिँ यो खासमा यो टार्गेट चाहिँ आजको दिनमा भनौँ न, आज भनेको 4 मेमा चाहिँ खासमा यो टार्गेट चाहिँ यसरी चाहिँ ब्रेकआउट दिएर माथि गइसकेको हो। र मैले त्यतिखेर हेर्दाखेरि अब यो हामी सेकेन्डको नजिकको टार्गेटमै पुगिसक्यौँ जस्तो लागेको थियो, तर पछि अलिकति भोल्युम आयो। तपाईँले भोल्युम त कति आयो भन्ने त यहीँ नै हेर्न सक्नुहुन्छ नि। सप्लाई यति धेरै आयो कि यो बायरले धान्न नसकेर यहाँ आएर बस्यो। तर भने पनि यो चाहिँ बुलिस, एकदम स्ट्रङ बुलिस क्यान्डल अझै पनि छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अब मैले चाहिँ के भन्छु भने यो चाहिँ अहिले सेल गरिहाल्ने आत्तिने बेला भएको छैन। तर अब तपाईँको फेरि टार्गेटै राख्ने, मेरो चाहिँ यति टार्गेट त मिट भइसक्यो, राम्रो नाफा छ भन्ने लाग्छ भने चाहिँ तपाईँले अब बेच्नलाई चाहिँ रोकिँदैन। तर यसरी बढिराखेको बेला अब फेरि यति, अनि अब मैले के भने भने अब फेरि तेस्रो टार्गेट त हाम्रो यसलाई पनि राख्न सकिन्छ। अझ त्योभन्दा पनि मैले देखेको स्ट्रङ टार्गेट भनेको त यो नै हो। अब यसलाई अलिकति यहाँसम्म चाहिँ म जहिले पनि भन्छु, जस्तो 370 छ भने तपाईँले बेच्ने भनेको चाहिँ 350देखि नै विचार गर्ने हो, किनभने सप्लाई बेसी आउन सक्छ नि त। त्यसले गर्दा तपाईँले चाहिँ यता 350देखि यतैदेखि भनौँ न 350 55 यतादेखि चाहिँ तपाईँले बेच्न सुरु गर्नुपर्ने हुन्छ अर्को टार्गेटलाई चाहिँ भनेर म जहिले पनि भन्छु, यहाँभन्दा माथि राखेको छु र मैले पनि त्यसो नै गर्ने हो। त्यसले गर्दाखेरि आजको स्थिति हेर्ने हो भने चाहिँ सेल गर्ने होइन, बरु तपाईँले चाहिँ यो ब्रेकआउट दिन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ भने खासमा बाई गर्ने एरिया नै थियो म भन्न सक्छु। तर अब भोलिको दिनमा चाहिँ फेरि अब यहाँ जस्तो आज यो रिजेक्सन देखियो नि त, हुन त तल रिजेक्सन तल पनि छ, छोटो यता माथि छ। यो रिजेक्सन देखिएकोले गर्दाखेरि भोलि यसको प्रभावले कतै यो तलतिर खुल्ने अथवा यतातिर खुले पनि यो तलतिर घट्ने हुन्छ कि भन्ने डर हो। तर यो जुन भोल्युमको स्टाइल छ त्यसले गर्दा चाहिँ भोलि पनि यहाँ माथितिरबाटै खुलेर योलाई ब्रेकआउट गरेर जान्छ र त्यसपछिको हाम्रो टार्गेट चाहिँ यता 342तिर हामीले हेर्नुपर्ने हुन्छ, 342 50। अनि अब यहाँ भएपछि चाहिँ तपाईँले जस्तो यो मैले यो जुन सानो देखाएँ, सानो पछि यो 311/17 भनेको चाहिँ केही पनि होइन, मैले खालि एउटा रेन्जको हिसाबले राखेको। यो ब्रेकआउट दियो भने यसलाई ब्रेकआउट दिन्छ र त्यो ब्रेकआउट दियो भने चाहिँ हामीले यता 342तिर अलिअलि बेच्न सक्छौँ र अझै राम्ररी बेच्ने भने चाहिँ 50 भन्दा पनि 55तिर गएपछि चाहिँ हामीले यतातिर गएपछि बेच्न सक्छौँ भन्ने मलाई लाग्छ मेरो आधारमा। अब फेरि अलिकति म त्यो इन्डिकेटर पनि हेरिहालौँ, MACD, त्यसपछि हाम्रो सधैँको बोलिङ्गर ब्यान्ड, त्यसपछि मैले हेर्ने RSI, जहिले जे यिनै मात्रै इन्डिकेटर मैले हेर्छु, मैले भनिराखेको हुन्छु। अब तपाईँले यहाँ हेर्नुभयो भने अब बोलिङ्गर ब्यान्डको स्थिति हेर्नुभयो भने यसले अप्पर लाइनलाई पनि ब्रेकआउट दिएर गएको छ। अब के भनिन्छ भने यो अप्पर लाइन भनेको चाहिँ स्ट्रङ रेसिस्टेन्स हो र यसलाई ब्रेक गरेर जान्छ भने चाहिँ यो धेरै माथि जान सक्छ भनेर नर्मली भनिन्छ। त्यसले गर्दाखेरि अब यहाँ हामीले भोलिको स्थिति हेरेर मात्रै यसलाई भन्न सक्छौँ, अदरवाइज चाहिँ यसले ब्रेकआउट गरेर गएर धेरै माथि जान सक्ने सम्भावना छ। अब तपाईँले एमएसिडीबाट हेर्नु हो भने यहाँबाट बाई सुरु भएको एकदम बाई अझै स्ट्रङ हुँदै गइरहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो हिसाबले हेर्दा चाहिँ यो जुन बार छ यो चाहिँ झन् एकदम डार्क भएर र लम्बिँदै गएको छ, भन्नुको अर्थ यो स्ट्रङ बाई सिग्नल नै हो। अब यतापट्टि तपाईँले हेर्नुभयो भने चाहिँ अब जस्तो 70 भन्दा माथि गयो भने चाहिँ ओभर बटको सिचुएसन हो कि भनेर गेस गर्ने अथवा अलिअलि डराउने चलन छ। अहिले चाहिँ यो एकदम ट्रेन्डिङमा छ भन्छु म, त्यसले गर्दाखेरि यसले चाहिँ स्ट्रङ बाइकै सिग्नल दिएको हो। र मैले चाहिँ यो अपी मेरो विचारमा मैले भनेको, तपाईँहरूले पनि आफूसित पोर्टफोलियो छ भने यसलाई चाहिँ त्यसरी ह्यान्डल गर्न सक्नुहुन्छ। र अलिकति तपाईँले बाई गर्ने विचार गर्नुभयो भने नि सबैले बाई नै देखाएको छ सिग्नल, त्यसले गर्दाखेरि बाई गर्ने विचार गर्नुभयो भने चाहिँ स्टप लस एउटा चाहिँ राख्ने हिसाबले स्टप लसलाई पहिल्यै तय यतिमा चाहिँ स्टप लस गर्छु भन्ने तय गरेर चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। तर मलाई जहाँसम्म मेरो चाहिँ विचार हो यो अपीले चाहिँ बढेरै जान्छ, किनभने अपीको चाहिँ यो चार्ट मात्रै होइन, म भन्न पनि मन लागेको थियो, आज दिउँसो छलफल पनि भएको थियो यहाँ केही मित्रहरूको प्रश्नमा। अपी चाहिँ अहिले बढ्नुपर्ने रिजन के हो भनेर सोद्धाखेरि चाहिँ मैले अध्ययन गरेको अनुसार चाहिँ अपी हाइड्रो पावर भनेको चाहिँ एउटा हाइड्रो पावर मात्रै नभएर अब एउटा इन्भेस्टमेन्ट कम्पनीको रूप यसले लिइसकेको छ। यसका चाहिँ 4-5वटा चाहिँ अदर भेन्चरहरूमा भनेको हाइड्रो पावरैमा र एउटा चाहिँ हाइड्रो पावर सम्बन्धी काम गर्ने एउटा चाहिँ कम्पनी उसकै छ र अरू हाइड्रो पावरमा पनि राम्रो 30, 40, 50% भन्दा माथिसम्म लगानी भएको भएर त्यहाँबाट आएको आम्दानी पनि यसकै ब्यालेन्स सिटमा आउने भएकोले गर्दाखेरि चाहिँ अब चाहिँ जस्तो सिएचडिसी भनेको सिइडिबी हाइड्रो, एनआरएनहरू जो चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी हुन्, उनीहरूको चाहिँ मार्केटमा एकदमै प्राइस बढेको भएर यो अपी पनि त्यही लाइनमा जान्छ भनेर चर्चाहरू पनि भइरहेको छ। त्यसले गर्दाखेरि केही दिनसम्म यसको राम्ररी नै प्राइस बढ्छ भन्ने मलाई लाग्छ। अब कति जान्छ भनेर चाहिँ मैले पनि भनिनँ होइन, अघि तपाईँलाई भनिहालेँ। अब यही चाहिँ अब मैले अघि देखाएको जुन यहाँ मैले कोरेको छु लाइन, यो कति भन्दाखेरि 375तिरको लाइन जुन मैले कोरेको थिएँ त्यसैलाई नै अहिले हामीले चाहिँ पहिलो टार्गेट अथवा पहिलो म्याक्सिमम पोइन्ट के भन्ने रेसिस्टेन्स भनेर मान्नुपर्ने हुन्छ। तर अब यसरी ब्रेकआउट दिँदै दिँदै जान थाल्यो भने चाहिँ यो सेयर चाहिँ अलिकति माथि नै जान सक्ने पनि आकलन गर्न सकिन्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भोलि पनि म यस्तै भिडियो लिएर डेफिनेटली आउनेछु। तर तपाईँहरूलाई कुनै स्टकको विषयमा चाहिँ सोध्नुपर्ने छ भने स्टकको नाम अथवा चाहिँ कोड दिनुहोला र तपाईँले बाई गर्न खोज्नुभएको कि सेल गर्न खोज्नुभएको भन्ने कुरा पनि भनिदिनु हो भने चाहिँ मैले एनालिसिसलाई अलिकति राम्रो बनाउन सक्थेँ भन्ने लाग्छ। ह्याप्पी।